सन्चै हुनुहुन्छ? स्वर सुनिने सन्चै हुनुहुन्छ? म खुसी छु भन्नुहोस्। मैले भनेर होइन, भन्नुहोस् न।
म खुसी छु।
अलिक सुनेन।
म खुसी छु।
परमेश्वरले यो दिन दिनुभएको छ मेरो निम्ति, मेरो निम्ति परमेश्वरले यो दिन दिनु भएको हो। खुसी हुनुहुन्छ? आमेन। प्रभु येशू ख्रीष्ट उहाँको चेलालाई लिएर चाहिँ जाने हुनुहुन्थ्यो समुद्रको बाटो भएर। के को बाटो भएर? स्वर सुनेन। समुद्रको बाटो भएर जाँदै हुनुहुन्थ्यो। त्यहाँ हुरी चल्यो, बतास चल्यो, सुरुरु हावा आयो। कसरी आएको अरे? होइन, हावा आउँदै थियो, हावा आइरहेको थियो। त्यो समयमा डुङ्गा चाहिँ हल्लिएको थियो। के हल्लिएको थियो? डुङ्गा हल्लिएको थियो। प्रभु येशू ख्रीष्ट चाहिँ सुत्नु भएको रहेछ। त्यो समयमा चेलाहरू धेरै आत्तिए। को आत्तिए अरे? प्लिज स्वर खोलेर भन्नुहोस्। म तपाईँको लागि डराउनु पर्दैन। धेरै आत्तिए। प्रभु येशू ख्रीष्ट के गर्नुभएको थियो? सुतिरहनु भएको थियो। उहाँको चेला 12जना चेला सँगै थियो। कतिजना? 12जना चेलाहरू सँगै थियो। कतिजना त स्विमिङ खेल्ने व्यक्तिहरू पनि थिएन त्यो समय चेलाहरू। पत्रुस, याकुब, यूहन्नाहरू अरू पनि थिए त है। उनीहरू चाहिँ समुद्रबाट आएको व्यक्तिहरू। उहाँ प्रभु येशू ख्रीष्टले चाहिँ जालहरूबाट चाहिँ के गर्नुभएको थियो? माछा पक्रिने व्यक्तिबाट चाहिँ उहाँको चेला बनाउनु भएको थियो। उनीहरू पौडी खेल्न सक्थे डुबाएको भए, तर उनीहरू के भए? आत्तिए। के भए? त्यो सुरुरु भएको हावाले गर्दा डुङ्गा यताउता यताउता हल्लियो। चेला धेरै के भयो? आत्तिए। तब भने चेलाहरूले, प्रभु म डुब्नै लागेको छु। कसले भने? चेलाहरूले, म डुब्नै लागेको छु प्रभु, हामीलाई बचाउनुहोस्। प्रभु येशू ख्रीष्ट जुरुक्कै उठ्नुभयो। कसरी उठ्नुभयो अरे? जुरुक्कै त जुरुक्कै हुँदैन, जुरुक्कै उठ्नुभयो भन्नुहोस् न। तर्सेको व्यक्तिहरू कसरी उठ्छन्? अनुभव गर्नुभएको छ? तर्सेको व्यक्तिहरू कसरी हल्लायो भने जुरुक्कै उठ्छ नि। प्रभु येशू ख्रीष्ट के गर्नुभयो अरे? जुरुक्कै उठ्नुभयो। ए अल्प विश्वासी हो, के भन्नुभयो अरे? ए विश्वासी। आज तपाईँ र म पनि त्यो मध्ये त पर्दैनौँ, त्यो मध्ये तपाईँ र म पर्छ कि पर्दैन? सोच्नु यो समय प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो तपाईँ र मलाई, र कसलाई भेटाउनको निम्ति आउनुभयो भन्दाखेरि परमेश्वरलाई भेटाउन आएको नि त। उहाँ त परमेश्वरको रूप लिएर अनि मानिसको स्वभावमा आउनुभयो यस संसारमा। उहाँको सेवकाई हेर्दाखेरि 3.5 वर्षको छ, 3.5 वर्ष। तर प्रभु येशू ख्रीष्ट चाहिँ बढ्दै गयो, हामी बढ्दै गएका छौँ र उहाँको चेला भएका छौँ। तपाईँ र म अल्छे होइनौँ। अल्छे को हो त? तपाईँ र मेरो बानी, तपाईँ र मेरो व्यवहार। आज व्यस्तताको बावजुद पनि हामी तपाईँ र म यस छेउमा आएको छौँ नि मण्डलीमा, तर हाम्रो साथीहरू कति आए कति आए यसो हेर्नुहोस् त, देख्नु भएको छ? चेयरहरू खाली छ। आज नयाँ अनुहार पनि देखेको छु कति दिनको बादमा, धेरै खुसी लाग्यो।
आमेन।
आमेन त भन्नु भने यतिखेर।
आमेन, आमेन।
अनि कसरी भन्नु?
आमेन।
यस्तै होस्, आउन सकेको होस्। विशेष लेखिएको छ माथि, यस संसारको ढाँचामा नचल र आफ्नो मनमा नयाँ भई पुनर्परिवर्तन हौ र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच गर। के अरे? परमेश्वरको इच्छा चाहिँ के हो अरे? बुढाआमाले भन्दै हुनुहुन्थ्यो, अघि एक पद उहाँले पढ्नु भइसकेको छ, मैले 3 पद मात्रै लेखेको छु है त, 12। खुसी लाग्छ आज तपाईँ र मैले परमेश्वर यस संसारमा किन आउनुभयो? तपाईँ र मलाई परमेश्वर चिनाउनको निम्ति उहाँ क्रुसमा जानुभयो होइन, आफ्नो शरीरलाई रकतममा तुल्याउनु भयो तपाईँ र मेरो लागि। त्यही सम्झना हामी लिन गइरहेका छौँ। उहाँले आउनु पकाउनु भएको थियो रगत, उहाँले खानुभएको थियो 39 वटाको चोट, ठोकाइ कुटाइ सहनुभयो तपाईँ र मेरो निम्ति। आज तपाईँ र म किन अल्छी छौँ? किन अल्छी छौँ भन्दा तपाईँ र म अल्छी होइनौँ, तपाईँ र मेरो शरीर के हो त? अल्छी हो। तपाईँ र मेरो खुट्टाले हिँड्दैन भने हामी कहाँ जान सक्छौँ? सक्छौँ त? तपाईँ र मैले के गर्नुपर्छ? खुट्टालाई हिँडाउनुपर्छ। के गर्नुपर्छ अरे? भजन सङ्ग्रह 119 को 5 र 5 भन्छ, परमेश्वरको वचन मेरो खुट्टाको निम्ति बत्ती हो र बाटोको लागि के अरे? उज्यालो। खुट्टाको निम्ति बत्ती, उज्यालो। यो समय हामी बप्तिस्मा एक हामी सबै खडा हुनेछौँ र बप्तिस्मा जतिजना भएको छैन हामी बस्नेछौँ। हामी प्रार्थना गर्नेछौँ बादमा। अनि हाम्रो सिस्टरहरूले उठाएर हाम्रो निम्ति प्रभुको दिहाप्रति अगाडि सारिदिनुहुनेछ। अनि प्रार्थना पछि हाम्रो भाइहरूले हामीलाई सहायता गर्नेछ। गीत गाउन हामी प्रार्थना गरौँ। हामी बप्तिस्मा भएर हामी सबै खडा हुनेछौँ। प्रभु, हामी आउँछौँ यो समय। प्रभु, तपाईँले हाम्रो लागि दुःख कष्ट भोग्नुभयो। मेरो निम्ति प्रभु तपाईँले आफ्नो कोखामा बालक संसारको हातमा दिलाउनु त्यो रगत बगाउनु। भविष्य पिता, त्यो केवल एउटा बाटो मात्र होइन पिता, त्यो परमेश्वरलाई चिन्नको निम्ति केवल त्यो माध्यम होइन। प्रभु, तपाईँले बाटो गर्ने बाटो, सत्य र जीवन तपाईँले भन्नुभएको छ। ढोका म नै हो। प्रभु, प्रार्थना गर्छु, यो हामीले खाँदै गर्दाखेरि प्रभु हाम्रो जीवनको निम्ति प्रगति समृद्धि आएको होस्, बल शक्ति दिनुभएको होस्। सबै बिन्ती प्रार्थना गर्दछौँ प्रभु येशू ख्रीष्टको नाममा।